हे मेरा सेनाहरू, आजको दिन देवकीको कोखबाट आठौँ सन्तानको रूपमा जन्मिने सन्तान छोराको रूपमा जन्मिनेछ। त्यसलाई लिएर आऊ। आकाशवाणी अनुसार यो आठौँ सन्तान नै मेरो काल हुनेछ। त्यसैले जाऊ। सन्तान जन्मिने बित्तिकै यहाँ लिएर आऊ।
महाराज, हामी अहिले नै जान्छौँ।
आया, माया नि आमा, कति धेरै पीडा भएको। माया नि आमा।
प्रिय नगर, अहिले महाराज कंसलाई थाहा भयो भने अब जन्मिन लागेको सन्तानलाई फेरि मारिदिनेछ। नकराउ प्रिय, नकराउ।
हुन त हो नि स्वामी, तर के गर्नु र, बच्चा पाउनु जति गाह्रो अरू केही पनि हुन सक्छ र? तपाईँलाई के थाहा र स्वामी?
महाराज, महाराज, देवकीको कोखबाट यो पल्ट त छोरीको जन्म पो भएको रहेछ महाराज।
असम्भव! यो कसरी भयो? यो हुनै सक्दैन। पक्कै पनि विष्णुदेवको छल हुनुपर्छ। नभए आकाशवाणीबाट आएको खबर कसरी गलत हुन सक्छ? कि तैँले नै पो केही चाल गरिस्?
होइन होइन महाराज, तपाईँलाई धोका दिनु भनेको आफ्नो मृत्युलाई निम्त्याउनु हो। यसमा मेरो केही दोष छैन महाराज।
देवकी, ए देवकी, बाहिर निस्क, तिमी कहाँ छौ?
हजुर दाइ, किन, के गल्ती भयो र?
खोइ, तिम्रो सन्तान कहाँ छ? यता ल्याऊ, त्यसलाई म मार्छु।
नाइ दाइ, त्यसो नभन्नुहोस्। यो मेरो छोरीबाट तपाईँलाई के को खतरा हुन सक्छ र? तपाईँलाई त छोराले पो खतरा गर्न सक्छ त। होइन दाइ, मेरो छोरीलाई नमार्नुहोस्।
हुन त हो, तर मलाई लाग्छ यो पनि विष्णुकै छल हो। त्यसैले छोरा होस् या छोरी, मैले त्यसलाई हत्या गर्नै पर्छ। त्यसैले खोइ, कहाँ छ मेरो काल, ल्याऊ यता, त्यसलाई म मार्छु।
नाइ दाइ नाइ, त्यसो नगर्नुहोस्। यो निर्दोषको के नै पो गल्ती छ र? बरु मलाई मार्नुहोस्, यो निर्दोषलाई नमार्नुहोस् दाइ।
छोड देवकी, छोड, मलाई छोड। आज म यसलाई नमारी छोड्दिनँ।